दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौं। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र शाहीको प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कसैको राजनीतिक आस्थामाथि प्रहार नगर्न चेतावनी दिएका छन्। सांसद शाहीले कसैको राजनीतिक आस्थामाथि प्रहार नगर्न आग्रह गरी राजसंस्थालाई छलकपटबाट फालिएको आरोप लगाएका छन्। सांसद शाहीले पूर्वराजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने बताएका छन्। उनले भने कसैको राजनीतिक आस्थामाथि ठाउँ ठाउँमा प्रश्न भएको छ। यहाँ अघि एकजना माननीय ज्यूले भन्नुभयो बाघ होइन भन्नुभयो, बाघ बाघै हो, रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन सक्दैन, राजा बाघ नै हो। सांसद शाहीले अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याइदिएको दावी समेत गरेका थिए। उदयपुरमा जन्ती पुर्याएर फर्किएको बस नदीमा भाँसिएको छ। सोमबार राति जिल्लाकै सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर फर्किएको 1 ख 4753 नम्बरको बस भाँसिएको छ। बसमा क्षति पुगेको छ, अरू केही क्षति भएको छैन भनेर हामीलाई जानकारी प्राप्त भएको छ। उदयपुरमा जन्ती पुर्याएर फर्किएको यो बस यसरी नदीमा भाँसिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद स्वर्णिम वाग्लेले सरकारले ल्याएको नीति तथा कार्यक्रममा कुनै उत्साह, रौनक र उद्देश्य नभएको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै अहिलेको विशिष्ट परिस्थितिलाई महसुस गर्न नसकेको समेत टिप्पणी गरेका छन्। आफ्नो शक्ति नै थाहा नपाएको जस्तो महसुस हुन्छ वाग्लेले भने, कुनै उत्साह नै छैन, कुनै रौनक पनि छैन। विराट उद्देश्य हुनुपर्ने हो। ठूलो सङ्कट हुँदा, आर्थिक प्रलय हुँदा गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य भनेर सांसद स्वर्णिम वाग्लेले आक्रोश व्यक्त गरेका छन्। अहिलेको सरकार निर्माण हुँदा गरिएको 7 बुँदे सहमतिमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा राखिएको भए पनि त्यो अहिले मजाक जस्तै भइरहेको उल्लेख गरेका छन्। 7 बुँदेमा भनिएको थियो हामी भ्रष्टाचार गर्दैनौँ, सुशासन दिन्छौँ। वाग्लेले भने त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजन कार्यक्रममा कमेडी चलेनन् भने एउटा मन्त्रीलाई लगेर त्यहाँ वाचन गर्न लगाए हुन्छ, त्यही पर्याप्त हुन्छ भनेर आक्रोशपूर्ण अभिव्यक्ति डाक्टर स्वर्णिम वाग्लेले दिएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको दावी थियो प्राधिकरण नाफामा छ। तर प्राधिकरणका नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र जारी गरी प्राधिकरण घाटामा रहेको तथ्याङ्क सार्वजनिक गरे। तर यसपछि यतिखेर सर्वत्र उठिरहेको प्रश्न के हो भने के कुलमान घिसिङले देखाएको नाफा कागजी मात्रै हो त? कुलमान घिसिङले यो श्वेतपत्र आफूलाई बदनाम गराउने नाममा जनतालाई भ्रम छर्ने हिसाबले ल्याएको दावी गरेका छन्। यो नियतवश ल्याइएको श्वेतपत्र हो, जनतालाई भ्रम छर्न ल्याइएको हो। नेपाल खबरसँगको हिजोको अन्तर्वार्तामा कुलमान घिसिङले यो कसले प्रमाणित गरेको डकुमेन्ट हो र भनेर प्रश्न गरेका छन्। कर तिर्न नपरोस् भनेर प्राधिकरणले 5 अर्ब घाटा देखायो होला, तर अर्कै प्रयोजनको लागि भयो। अर्को कुरा के छ भने अडिट रिपोर्टमा हुँदै नभएको 7 अर्ब 19 करोड खर्च लेखाङ्कन नै नगरेको यो 2080-81 आर्थिक वर्षमा 12 अर्बको कुरा आयो, यहाँ कहाँ छ भनेर अडिटरलाई सोद्धा कहीँ कहीँ पनि छैन। मनगढन्ते रूपमा यस्ता कुराहरू लेख्न पाइन्छ भने महालेखाले गरेको अडिटलाई चुनौती दिने हिसाबले लेख्न पाइन्छ? यो त उहाँलाई छानबिन गर्नुपर्छ। जनतालाई गलत सन्देश दिने हिसाबले यस्तो चिज लेख्ने भनेर कुलमान घिसिङले आक्रोश व्यक्त गरेका छन्। यो श्वेतपत्र मन्त्रालयबाट तयार भएको र प्राधिकरणबाट वाचन गरिएको उनको आरोप रहेको छ। दर्शकवृन्द, त्यस्तै अर्को समाचार रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्ने भएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले वैशाखको 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने जानकारी दिएका छन्। सरकारले आगामी आर्थिक वर्षको लागि पेश गरेको नीति तथा कार्यक्रममाथि छलफल नसकिएको र नीति तथा कार्यक्रममाथि सांसदहरूले सदनमा उठाएको प्रश्नको जवाब प्रधानमन्त्रीले 28 गते नै दिने बताइएको छ। आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम नसकिएको कारण आगामी बैठकमा समेत छलफल जारी रहने र सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाफ दिने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछ दाहालले भने।
राष्ट्रिय सभाको अर्को बैठक 2082 साल वैशाखको 28 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यही स्थगित भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै बागमती प्रदेश सरकारले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरे पनि उच्च अदालत पाटन र उपत्यकाभित्रका मातहतका अदालतहरू बन्द नहुने भएका छन्। उच्च अदालत पाटनले मंगलबार अदालत खुला रहने सूचना जारी गरेको छ। सरकारी कामकाजको भाषा सम्बन्धी दिवसको अवसरमा बागमती प्रदेशभरि सार्वजनिक बिदा दिने भनी बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयले सोमबार निर्णय गरेको थियो। तर काठमाडौँ उपत्यकाको हकमा गृह मन्त्रालयले निर्णय गरे बमोजिम हुने भएकाले बिदा नहुने पाटन अदालतको निर्णय रहेको छ। तर काठमाडौँ उपत्यकाको हकमा गृह मन्त्रालयले निर्णय गरे बमोजिम हुने भएकाले बिदा नहुने पाटन अदालतको निर्णय छ। यस अदालत र काठमाडौँ उपत्यकाभित्रका यस अदालत मातहतका अदालतहरू समेत खुला रहने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको भनेर उच्च अदालतको सूचनामा उल्लेख गरेका छन्। त्यस्तै पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्डको दाउन्नेमा आज बिहानैदेखि सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार पानी परेको कारणले बाटो चिप्लो हुँदा बिहान 9 बजेबाट सडक अवरुद्ध हुन पुगेको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार आज बिहानैदेखि बाटो चिप्लो हुँदा सडकहरू अवरुद्ध भएका छन्। विनय त्रिवेणी गाउँपालिका 2 विश्वकर्मा मन्दिरमाथि 65 मोडमा बाटो चिप्लो र हिलो भएको छ। यसअघि आइतबार र सोमबार पानी परेको कारण दिनभरि सडक अवरुद्ध भएको थियो। दाउन्नेको 14 किलोमिटर सडकमा रातिदेखि बिहान 5 बजेसम्म दैनिक सवारी आवागमन बन्द गरेर बाटो निर्माणको काम भइरहेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौं। पोखरामा कान्छी श्रीमतीको हत्या गरेपछि श्रीमानले पनि आत्महत्या गरेका छन्। पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 57 वर्षीय ऋषिराम बरालले श्रीमती देवीमाया पराजुलीको हत्या गरेर पनि आफू आत्महत्या गरेका छन्। घटना सोमबार दिउँसो करिब 12 बजेको हो। घटनास्थलमा रासायनिक विषादी मेटासिड पनि भेटिएको प्रहरीले जानकारी दिएको छ। बरालकी कान्छी श्रीमती देवीमायाले बिरौटा नहर चोकमा फेन्सी पसल सञ्चालन गरिरहेकी थिइन्। पछिल्लो समय श्रीमान श्रीमती बीच घरायसी विवाद हुने गरेको थियो। सोही विवाद बढेर गएपछि अहिले हत्यासम्म पुगेको छ। घरायसी झगडामा हत्या गरेको प्रहरीको अनुमान रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी तथा प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले हामीलाई जानकारी दिनुभएको हो। त्यस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताको लागि काँध मिलाए यता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध सुमधुर थिएन। एक अर्कालाई घोचपेच गर्नमा तल्लीन उनीहरूबीच नभई नहुने राजनीतिक भेटघाटमा मात्रै पछिल्लो समय भेटघाट हुने गर्थ्यो। तर पछिल्ला केही दिन यता ओली प्रचण्डका चालढाल सम्बन्ध सुधार मात्रै होइन, राजनीतिक वृत्तलाई नै तरङ्गित तुल्याउने किसिमको देखिन्छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति लगायतका विषयलाई लिएर सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच खटपट भइरहेको बेला ओली प्रचण्डका पछिल्ला गतिविधिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकपछि अर्को अर्थपूर्ण दृश्य देखिएकै बेला मंगलबार बिहानै एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेलले निवासमै पुगेर प्रचण्डलाई भेटघाट गरेका छन्। यद्यपि आगामी आर्थिक वर्षको बजेटको विषयलाई लिएर उनीहरूबीच भेट भएको भनिएको छ। तर गभर्नर नियुक्तिमा कुरा नमिल्नुको साथै काङ्ग्रेसकै नेताहरूले ओली सरकारको चर्को आलोचना गरिरहेकाले प्रचण्ड विष्णु भेटले थप चर्चा पाएको छ। समग्रमा एमाले माओवादीसँगको भेटघाट र सम्पर्कलाई गठबन्धनमा सम्भाव्य खटपटको रूपमा पनि हेरिएको छ। यो राजनीतिक कोर्स परिवर्तनसम्म पुग्ने विश्लेषण पनि कतिपयले गरेका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारको नीति तथा कार्यक्रमको कुनै औचित्य नभएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष यादवले परम्परा धान्नको लागि मात्रै ल्याइएको नीति तथा कार्यक्रमको कुनै औचित्य नभएको बताएका छन्। यसलाई पास गर्नु र नगर्नुमा कुनै अर्थ नरहेको उनको भनाइ छ। अध्यक्ष यादवले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा पार्टीभित्र कुनै छलफल नभएको बताएका छन्। उनले नीति तथा कार्यक्रमलाई समर्थन गर्ने वा नगर्ने भन्ने निर्णय पार्टी संसदीय दलको बैठकबाट हुने उल्लेख गरेका छन्।
नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति कटाक्ष गरेका छन्। मंगलबार बसेको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै भट्टराईले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाएको विषयलाई किन उचालेको भन्दै प्रश्न गरे। तपाईले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एक पटक सम्झिनुस् त, तपाईले कसरी हटाउनु भएको थियो प्रधान सेनापतिलाई? अस्तिकै कार्यकालमा काम गरिरहेको मुख्य सचिवलाई हटाएर हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गरेर अर्को मुख्य सचिव ल्याउनु भयो, उनले भने। अनि केपी ओली सरकारले एउटा महासचिवलाई हटाएकोमा यति ठुलो चिन्ता किन गरिरहनु भएको छ? मुटुमै गोली लागे जस्तो भयो कि? मुटुमै गोली लागेको जस्तो किन भएको छ? उनले सरकारको नियमित प्रक्रियामा यो काम गरेको भन्दै कुलमान घिसिङलाई हटाएको विषयमा उचाल्नुको औचित्य नभएको बताएका छन्। उनले सरकारको नियमित प्रक्रियामा यो काम गरेको भन्दै कुलमान घिसिङलाई हटाएको विषय उचाल्नुको कुनै औचित्य नभएको जानकारी दिए। र आजको अन्तिम समाचार रहेको छ, सन् 2023 अक्टोबर 7मा इजरायली सैन्य आक्रमण सुरु भएदेखि गाजापट्टीमा 16,000 भन्दा बढी बालबालिकाहरूको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार हरेक 40 मिनेटमा एउटा बच्चाको मृत्यु भइरहेको छ। फिल्ड अस्पतालका निर्देशक मारवान अल हाम्सले मृतकमा 16,278 बालबालिका रहेका र तीमध्ये 908 जना शिशु तथा 311 नवजात शिशुहरू जन्मपछि मरेको बताएका छन्। आवश्यक स्वास्थ्य सेवामा बाधा पुर्याउँदै इजरायलले मार्चको सुरुमा क्रसिङहरू बन्द गरेपछि मानवीय अवस्था निकै बिग्रिएको उनले प्रकाश पारे। यसले हजारौं बालबालिका र गर्भवतीलाई चिकित्सा सेवाको पहुँचबाट वञ्चित पार्दा सङ्कटलाई अझै बढाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। हाम्रो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।